प्राप्ति हो मेरो प्रगति। उसले पनि मुछैन गरी गरी, उसले पनि मुछैन गरी गरी। ल्याएर त म चाहिँ हान्नुपर्छ त नक्कली।
सबैले अब अपाङ्ग भए भन्ने गुनासो गरिरहेको थिए सबैले।
होमवर्क गरेँ भन्दा कस्तो बिर्सेछु मैले त होमवर्क गर्न भन हँसाउने जस्तो अब उनीहरूलाई धेरै एक्टिभिटिजहरू गर्छन्।
धेरै हाई लेभलको कुराहरू गर्छन्। कहिलेकाहीँ हाम्रो नभएको बोल पनि घरमा सुनाइन्छ।
यो हो भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजार। भोजपुर बजारबाट उत्तरी क्षेत्रमा पर्दछ षडानन्द नगरपालिकाभित्र रहेको दिङ्ला बजार। र यो हो षडानन्द नगरपालिका वडा नम्बर 11 मा पर्ने झ्याउपोखरी बजार। आज हामी जाँदैछौँ झ्याउपोखरी बजारबाट नजिकै पर्ने रिट्ठाबोटे गाउँ। त्यहाँ छ शारदा मावि झ्याउपोखरीमा कक्षा 1 मा पढ्ने नानीहरू प्राप्ति चौलागाई र प्रगति चौलागाईको घर। हामी उनको घर पुग्दा घरमा बहिनी मात्रै रहेछन्। उनले नै हामी आएको खबर गरिन्। उनी आउन अघि हामी केही बेर प्राप्ति र प्रगतिको हजुरआमासँगै गफ्यौँ।
उधै गइरहेछन् दुईजना, जेठी बुहारी उधै, कान्छी बुहारी उधै।
कान्छी पनि उधै, माइली मात्रै यहाँ होइन त?
ऊ मात्रै छ यहाँ, माइली मात्रै छ।
ए
कान्छाले बनाएको छ यो घर। कान्छी बुहारी चाहिँ गएर यहाँबाट गएको खै दसैँ बेला कि तिज बेला हौ गयो कि नआउने भयो नि त।
ए
उहीँ आन्दालका छेउमा उतै उहीँ बस्ने, यता नआउने भने
नातिनीहरू कतिको दिगदार दिन्छन् नातिनीहरूले?
त्यति दिँदैनन्।
दिँदैन, ज्ञानी नै छन्।
जस्तो त्यो दिए पनि खान्छन् उनीहरू, पकाइ बनाइदिएपछि।
ए ज्ञानी छन् है।
त्यस्तो गर्दैन, मिठो खोज्दैनन्, जस्तो छ त्यो पकाएको त्यस्तै खान्छन्।
ए झगडा सगडा कतिको गर्छन्?
केही केही मामासँग चाहिँ गर्छन् अलिअलि, यसो केही ल्याएको छ भने राखेको छ भने खोज्छन् नि।
खोज्छन्। ए केटाकेटी हो नि त, केटाकेटी। अनि यस्तो चाहियो उस्तो चाहियो भन्दैनन् खासै।
त्यो भएपछि भयो।
अनि पढ्ने ओर्ने पनि गर्छन् घरमा? कतिको पढ्छन्?
एक्लै त त्यति खेल्नको धुन हुन्छ, अनि आमा भएको बेला त आमाले हतार र पकार पात गर्ने।
धुन हुन्छ हजुर।
हामी 3 वर्षसम्म ओछ्यानमा नि नचलबलाउने, अपाङ्ग हुन्छ भन्ने अनुमान गरिएका जुम्ल्याहा नानीहरू प्राप्ति र प्रगतिको अनौठो स्वभाव र क्षमताको बारे जान्न यहाँसम्म आएका थियौँ।
म खोइ त अनि दुइटा त हो त, म खोइ त अनि दुइटा त हो त। होला आ यता भनेको त खोलिए बल्ल भयो। म भनेको नि त, म यहाँ राख्छु, तिमी अझ खोलेको पर ल।
आधी आधी यस्तो बिहान है थाहा लुलु बोजूहरू
एउटा मात्रै भयो त।
ठिक छ, एउटा चाहिँ आधी आधी खाने।
अब काल पार्न चाहिँ हेर्दै पर्छ।
के केटा आज नमस्ते, मेरो नाम प्रगति चौलागाई हो।
प्राप्ति।
प्राप्ति। नमस्ते, मेरो प्राप्ति चौलागाई हो।
नमस्ते, मेरो नाम प्रगति चौलागाई हो। हाम्रो बाबुको नाम तोला चौलागाई हो।
हाम्रो नाम तोला चौलागाई हो। पुष्पा चौलागाई हो।
पुष्पा चौलागाई हो। बुवाको नाम मुखिना चौलागाई।
मुकुन्द चौलागाई हो।
आउँदैन मलाई त।
मलाई त मनमाया हो। गाउँको नाम त मलाई त आउँदैन।
झ्याउ पोखरी, झ्याउ पोखरी रिठावटी, झ्याउ पोखरी
पोखरीको
झ्याउपोखरी रिखाबटे, भरतपुर जिल्ला, नगरपालिका 11 हो।
रिठावटी, भरतपुर जिल्ला सरानन्द नगरपालिका 11 हो। हाम्रो झ्याउ पोखरी भरतपुर जिल्ला सरानन्द नगरपालिका 11 हो।
झ्याउपोखरी नगरपालिका 11 हो।
मैले प्राप्ति भन्यो भने को बोल्छ, प्रगति भन्यो भने को बोल्छ?
म
यसरी यो खानेकुराहरू बाँडेर खानुपर्छ भन्ने कसरी थाहा पाउनु?
दिमागले।
दिमागले।
मैले पनि सोचिरहेको अस्तिदेखि।
हो। दिदी र बहिनीमा कसले चाहिँ घरमा अलिक मम्मीलाई धेर सघाउनुहुन्छ?
मैले उसले चाहिँ आमालाई नि पानी एउटा पानी उसको सानो सानो बोतलमा अस्ति पनि ल्याएको थियो, मेरो र मेरो उसको र मेरो। अर्को भएर उसले सघाउँदैन मम्मीलाई।
अनि तपाईँहरू नि घरमा झगडा गर्नुहुन्छ अरे हो?
होइन
होइन, ए एउटा मेरो दुइटा खाऊ, दुइटा एउटा मलाई यो देऊ ल।
त्यो खाइसकौँ। अनि मैले सुनेको तपाईँहरू होमवर्क चाहिँ अलिक गर्नुहुन्न अरे हो? किन?
म त लेख्छु,
अनि पढ्ने चाहिँ कसले धेर गर्छ?
म पढ्छु, ऊ पढ्दैन।
म हो, ए म पढ्दिनँ।
ऊ पढ्छ अलिअलि।
अलिअलि मात्रै? धेरै चाहिँ को पढ्ने त?
म
लेख्ने चाहिँ धेरै को
ऊ र म।
दुवैजना के चोटि आउने मैले एकचोटि भन।
हो? एकैचोटि हो? दिदी बहिनी मिलेर हो? कहिलेकाहीँ झगडा
उसले त मलाई मानेन।
हो? किन नअगालो नमारेको नि? अलि रिसाउनु भएको छ कि हो दिदी?
होइन, मेरो औँलामा घाउ भइरहेको त्यही भएर।
ए घाउ छ? अनि स्कुल जाँदाखेरि चाहिँ को अगाडि पुग्छ स्कुल?
म अगाडि पुग्छु, अलिक ढिलो।
हो, म अगाडि पुग्छु, ऊ पछाडि पर्छ।
हो। अनि कहिलेकाहीँ क्लासभित्र पस्नु नपाउने पनि हुन्छ?
हुन्न,
हुँदैन?
हुँदैन, अर्को हुन्छ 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 हुन्छ।
हो। ए अनि घरमा आउँदा चाहिँ को पहिले आइपुग्छ?
म दुवैजना
दुवैजना।
दुवैजना सँगसँगै?
रोडमा त्यसरी ढ्याटो अट्याउने होइन, अप्ठ्यारो आइसकेपछि अगाडि पछाडि,
अगाडि चाहिँ को हिँड्ने होला नि?
म अगाडि हो, ऊ पछाडि।
किन होला नि? दिदी।
अस्तिको दिन पनि मलाई अगाडि आउनै दिएन।
अस्तिको चाहिँ अस्ति ऊ अगाडि हुन्छ नि त त्यो घरिघरि, अनि म पछाडि हुन्छु नि त।
मैले पनि बस फेरि तिमीलाई पनि भन्नुपर्छ।
दिदीको नाम चाहिँ प्रगति, अनि बहिनीको चाहिँ
होइन, प्राप्ति
प्रगति।
प्रगति। अनि कसले राखिदियो यो नाम?
आफै राखेको
आफै राखेको मैले
हो, आफैले राखेको?
मैले पनि आफै
ए ए
उसले मेरो र उसकै नाम राखेछ, मैले राखेको
मैले दुवै नानाको एकैचोटि एकै खालको नाम राख्ने भनेको थिएँ, अनि मैले मन लाग्छ भने मैले
हो
सोचेको।
कोही बेला त मलाई त हान्छ लात्ती।
र
बुढीलाई लात्ती हान्नु, दिदीलाई त हुन्छ नि त लात्ती
ए त्यसो हो।
एउटा भुँडीमा चाहिँ हान्नुहुन्न नि त नि, भुँडीमा पनि हान्नुहुन्छ।
दुख्ने गरी चाहिँ हान्नु हुँदैन है। झगडा गर्नुहुन्छ कि हुँदैन? ज्ञानी मान्छेले झगडा गर्दैनन् है।
होइन।
अब घरमा चाहिँ कतिखेर पढिन्छ?
बिहान उठेर बिहान अलिक ढिलो उठ्छु
अनि
कोही बेला त मै छिटो उठ्छु।
म, ऊ बुवासित सुत्छ नि त, ऊ अलिक ढिलो उठ्छ, म छिटो उठ्छु। आमाको यस्तो भुँडीभित्र घाउ छ नि त, घाउ छ अनि त्यो दुख्छ, अनि
मम्मीलाई सघाउनु पनि पर्यो होला कि पढ्नु मात्रै पर्छ?
सघाउनु पर्छ, पढ्नु पर्ने,
सघाउनुपर्छ,
सघाउनु पनि पर्छ,
सघाउनुपर्छ भन्नुपर्छ, पढ्नु पर्नुपर्छ।
सघाउनु लेख्न पढ्नु चाहिँ पर्छ।
लेख्न पढ्न पर्छ अनि सघाउनु पनि पर्छ।
लेखिसकेर चाहिँ पढिसकेर
हो, लेखिसकेर पढिसकेर होइन। पढ्न चाहिँ कसलाई मनपर्छ?
मलाई मनपर्छ नि खास गरी,
मलाई मनपर्छ, मलाई लेख्न मनपर्छ।
हो, लेख्न मनपर्छ?
मलाई पढ्नु र लेख्नु मनपर्छ।
म त मलाई लुगा धुन त
म त आफै नुहाउँछु।
म त अस्ति दिदीले नुहाइदिनु भएको थियो कुवा गएर नुहाएको थिएँ,
म त हिजो आफै नुहाएको।
अनि नुहाउँदाखेरि त रुनु भयो हो र?
रुइनँ।
म जित्छु नि, अस्ति त यहाँ आँगनमा त मैले जितेँ, उसलाई लडाइदिएर।
हो र।
उसले गोल लायो,
गोल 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 पनि खेलिन्छ कहिलेकाहीँ?
म त एनी मर्निङ त एनी मर्निङमा त उसलाई गुरुरु फिताउनु।
यता म त उयो पोल गोल अरे उयो पोल।
म जित्छु, ऊ चाहिँ हारिन्छ। कहिले कहीँ जित्छ, कहिले काहीँ जित्दैन।
कहिले?
म त अस्ति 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 त अग्रि
अस्ति एक ताल भन्यो भने मैले जितेँ।
भयो भने त मैले उसले हार मैले उहाँ गोल ल्यायो नि त, एक गोल मेरो
अनि मनपर्ने सर, तिमीलाई माया गर्ने सर चाहिँ को हुनुहुन्छ?
सीता लामा ल मन्जु म्याम मिसै हो त थाहा छैन म्याम मोटाउनु भएको छ।
होइन?
मन्जु म्याम हुनुहुन्छ? मन्जु म्यामले के पढाउनुहुन्छ तिमीहरूलाई? अनि मन्जु म्यामको घर कहाँ छ थाहा छ?
इङ्ग्लिस। मैले बिहान बिहान गएको होइन,
बिहान देखेको
कहाँ देखेको?
बिर्सिहाल्यौ।
त्यो सास लाउन गाउँ खुवाएको थियो नि त।
जहाँ पोखरीमा देखेको।
म त उसलाई गरी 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 यसो टाउकोमा यसरी झुन्छु।
तिमीहरूको मनपर्ने साथी चाहिँ को हो?
सजना रश्मिता।
सजना अस्मिता। मेरो चाहिँ अस्मिता हो, उसको चाहिँ सजना।
म त सजनालाई कोही कोही बेलामा भेटिहाल्छु।
स्कुल जाँदाखेरि
स्कुल जाँदाखेरि त्यसो बाटोमा भेट्छु। अस्ति बजार गएको होइन, म गएको थिएँ होइन, त्यो सजना पनि सजना भेटघाट भयो।
अनि दिदीले बढी माया गर्छ कि बहिनीले बढी माया गर्छ?
मैले माया गर्छु धेरै।
त्यो चाहिँ उसले गर्छ अनि म यस्तो गालामा।
अस्तिको दिन त म हेलो बनाइदिएको माया।
अस्ति त मैले यसो टाउकोमा माया आया हो यस्तो मात्रै।
अनि कहाँ चाहिँ माया गर्छ अनि त्यहाँ
तिमीलाई बाबाले बढी माया गर्नुहुन्छ कि मम्मीले?
बाबाले।
मम्मीले र बाबाले ल बुबाले
हो?
बुबाले पनि माया गर्छन्।
सबैलाई। पहिला पहिला पहिले तर रामा दिदी काठमाडौँमा हुनुहुन्थ्यो, अहिले यहाँ
बाबा चाहिँ विदेशमा हुनुहुन्छ?
पैसा कमाउँदै हुनुहुन्छ।
अनि बाबासँग कहिलेकाहीँ फोन हुन्छ? अनि के ल्याइदिने अरे बाबाले एकचोटि आउँदा?
फस्नुभयो भने साइकल, लुगा, खानेकुरा। म त पहिला एप्पल खान्छु।
म नेपाल
दुईजनामा को नक्कली हो तिमीहरू?
कोही बेलामा त मलाई त रडायो भाले जुत्तैमा।
ल तिमीलाई उयो भालेले यता ठुङ्छ र म रमा दिदीलाई,
नक्कली भनेको
हो,
रमा दिदीलाई चाहिँ कोही कोही बेलामा यति यस्तो यस्तो माछा यस्तो माछा यस्तो पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ।
पटु पटु लगाएको मान्छेलाई चिन्दैन। यस्तो हुन्छ, माछा पानी मुनि माछा ल्याइरहेछ।
के पाउनु भयो भने खम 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 खान मन लाग्छ।
मलाई त चक्लेट,
माछा चढाउँछ।
जङ्क फुड भन्ने पनि थाहा छ? जङ्क फुड भनेको चाहिँ प्याकेटको खानेकुरा हो, त्यो अलिक कम खानुपर्छ। अनि घरमा पकाएको खानेकुराहरू चाहिँ अलिक धेरै खाने गर्नु।
केराहरू, मुटाहरू, इस्कुसहरू।
हिँड्टा स्कुल स्कुल त हाम्रो बोर्ड छ, तर फलेको त छ नि, आमको बोर्ड छ।
मनपर्ने कलर चाहिँ कुन?
म त पिङ्क, म चाहिँ ओरेन्ज।
पिङ्क।
म त ओरेन्जहरूको बिरुवा छ, फल्दैछ, पाकिसकेपछि खाने।
तपाईँहरूलाई पनि ल्याइदिनु आउनु न।
अस्ति
अस्ति उसले मेरो ब्याग बोकेको थियो, मैले उसले दुई हातमा बोकेको। मेरो त डल्फिन भएको छ, डल्फिन भएको छ मेरो।
मेरो त अस्ति उसले बोकेको।
तपाईँहरूलाई पढेर पछि के बन्न मनपर्छ?
मलाई डाक्टर।
डाक्टर?
मलाई गङ्गा डाक्टर,
गङ्गा डाक्टर। ल ल ल ल।
खाँदबारीको डाक्टर बन्न ल तिमी चाहिँ।
ल म त्यही त भन्दैछु नि अहिले।
म त ज्वरो, तपाईँहरूलाई ज्वरो आयो भने पनि औषधि दिन्छु, चेक गरिदिन्छु, औषधि दिन्छु।
हो। कोही कोही बिरामीहरू रिसायो भने के भन्नुहुन्छ?
नरिसाउनु न,
कोही रुयो भने के भन्नुहुन्छ?
नरुनु न, अब त निको भइजान्छ नि त। मलाई औषधिहरू खाइसकेपछि जानु न खाँदबारीमा, औषधि दिन्छ होला, एक्सरे गर्छ।
म त एकचोटि गरिहाल्छु नि, नगरे त कुरै हुन्न, सिलाउने।
तपाईँ पनि ए सिलाउने पनि?
तपाईँहरूको सब च्यात्यो भने त्यही सिलाउन लिएर आउनु।
ओ त्यो पनि सिलाउने।
सेलाउने हुने कि डाक्टर हुने त अब कुरा त दुइटा आयो।
डाक्टर हुने।
दिने चाहिँ हुनु।
म त चाहिँ कहाँ कहाँको बेलामा चाहिँ तपाईँहरू चाहिँ बोलाउनु ल।
ल।
म माथिबाट सुतिरहेको बेलामा आन्टी आउनु त भन्दाखेरि
मलाई ढोका उगाल्दै त्यति बेला।
पढ्ने लेख्ने अहिले त अब पढ्ने लेख्ने हो होइन, राम्ररी पढियो लेख्यो भने डाक्टर हुन सकिन्छ, इन्जिनियर हुन सकिन्छ, प्लेन उडाउने पाइलट पनि हुन सकिन्छ, पढाउने टिचर पनि हुन सकिन्छ होइन, राम्रो खेती अन्न उब्जनी गर्ने राम्रो कृषक पनि हुन सकिन्छ होइन, अनि अफिसमा बसेर काम गर्ने अफिसर पनि हुन सकिन्छ होइन, भोलि जे पनि हुन सकिन्छ। तर अहिले चाहिँ के गर्नुपर्ने हो?
पढ्नु पर्ने पढ्नु पर्यो, ध्यान दिएर पढ्नुपर्छ, लेख्नु पर्यो, ज्ञानी भन्नु पर्यो, काम मम्मीहरूलाई काम सघाउनु पर्यो पर्यो।
राम्ररी पढ्नुपर्ने हो, ध्यान दिएर होइन, ज्ञानी बन्नु पर्यो, सघाउनु पर्यो, लेखपढ पनि गर्नु पर्यो, काम पनि सघाउनु पर्यो।
होइन?
मैले त अस्ति घिरौला बोकेँ।
अनि आज चाहिँ किन स्कुल गइएन?
शनिबार होइन ल आज?
ए आज शनिबार नि, शनिबार चाहिँ होलिडे हो।
लाग्दैन स्कुल आइतबार देखेर। सन्डे चाहिँ लाग्छ। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, holiday are 7 day in the week. आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। तिमी र म माया कै डाँडा भन बसौँ पिरैमा, तिम्रो पाउले छुएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा। मिनी बस घर छोडेर छैन म हिँडेको, जाम भने नि कोही छैन छिमेको, रातो डोरी सिरैमा। मिनी बसकै झ्यालमा बसेर लैजाऊ है त काखैमा कसेर, रातो डोरी सिरैमा। नाम नमिलोस् नमिलोस् सिना, तर पनि तिमीलाई दिलमा त सकिन, रातो डोरी सिरैमा। मिनी बसकै झ्यालमा बसेर, तँ चाहिँ छोड्दैछ। मिनी बसकै झ्यालमा बसेर लैजाऊ है त मलाई काखैमा कसेर, रातो डोरी सिरैमा। माछा पानी मुली माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। मुली माछा पानी मुली माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ, हेर न साथी, हेर न साथी, समाउन टिप्न मन लाग्छ। मादल मादल बजिरहेछ, हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ। आकाशमाथि चरा, आकाशमाथि चरा उडिरहेछ, हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ। स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ, हेर न साथी, हेर न साथी, पढ्न मन लाग्छ। I love you Prapti, I love Pragati.
नातिनीहरू कतिको माया लाग्दछन् हजुरआमा?
माया लाग्छ।
झगडाहरू त गर्दैनन्, ज्ञानी छन्।
गर्छ।
तपाईँका नातिनीहरू प्राप्ति र प्रगति हैन?
प्राप्ति र प्रगति स्वभाव राम्रै भयो। 3 वर्षसम्म रोएनन्, कराएन, आएन, बोली आएन, रोएनन्, कराएन, जहाँ सुत्यो वहीँ सुताइदियो।
बोली आएन,
फर्केन, अलिअलि यसो पल्टापुल्टा फर्किने, हिँड्नै बामे सर्ने गरेन 3 वर्षसम्म। सबैले अब अपाङ्ग भए भन्ने गुनासो गरिरहेको थिए सबैले। 3 वर्ष पुरा पुगिसकेपछि यिनीहरू अब हिँड्ने भए, अब बामे सर्ने भए, त्यो के हुँदै हुँदै अहिलेसम्म स्वभाव चाहिँ ठिकै ठिकै छ भने साह्रै केही होला जस्तो छैन, स्वभाव राम्रै छ, हाँसी खुसी राम्रै छ। टिभी हेर्न मान्दैन, घरमा जब टिभी खोलेपछि बाहिर निक्लेर नाच्न थाल्छन्। टिभीमा केमा बस्छन् भने त्यो एउटा आनन्दी र पग्या भन्ने फिल्म आउँछ, त्यो चाहिँ हेर्न चाहन्छन्, छानेर हेर्छन्।
ए उनीहरूले छानेर हेर्छन्,
त्यो चाहिँ त्यो आएको बेला चाहिँ उनीहरूलाई भन्नै पर्छ, ढिलो आयो है हेर भन्ने, नभए अरू अरू टिभी हेर्दैन, बाहिर निक्लेर नाच्न थाल्छ। हामी सबै भित्र टिभी हेरेर बस्छ। केही गर्दैन। स्कुल जान अहिलेसम्म अब सायद शिशुदेखि नै अहिलेसम्म स्कुल हामी जाँदैनौँ, घरमा बस्छौँ। स्कुलको बारेमा सर मिसहरूको साह्रै धेरै नराम्रो कुरा गर्दैन, सीताराम सरको कुरा गर्छन् धेरै। सीताराम सरसँग चाहिँ अलिक अलिक धकाउँछन्, स्कुलमा भएको कुराहरू सुनाउँछन्। पढ भन्दाखेरि उनीहरूले पढ्न बस्छ। घरमा त खासमा ठुलो काम केही लगाएको छैन, त्यसै बाहिर खेलेको पानी लिन जान्छ भन्छन्।
ल अब तपाईँहरूले राम्रो पढ्नु होइन, अनि पढेर ज्ञानी बन्नु, पछि ज्ञानी मान्छे बन्नुपर्छ, ठुलो मान्छे, अरूलाई सहयोग गर्ने मान्छे बन्नुपर्छ।
अनि पढ्नु, अनि साथसाथै घरमा पनि बुबा आमा अनि ड्याडी मम्मीलाई सहयोग गर्नु है।
है।
हुन्छ?
हुन्छ।
ल, नानीहरूलाई धेरै धेरै धन्यवाद। हामी गयौँ ल।
ल।
Bye bye.
By by.
भन न, यता हेरेर बोल, के अरे नाम?
प्रगति। उसको प्राप्ति हो, मेरो प्रगति हो।
को दिदी?
ऊ दिदी हो नि फेरि। मैले भनिसकेपछि फेरि भनिहाल्नु पर्छ।
अनि कसले ओछ्यान मुछ्छ अरे? ओछ्यान चाहिँ कसले मुछ्छ?
उसले पनि मुछेन घरिघरि। मुछेन भने त कसले मुछे?
मम्मीले चाहिँ कसलाई धेरै माया गर्नुहुन्छ?
मलाई,
बुवाले?
उसलाई। ल हेर त, यस्तो मात्रै हान्नुपर्छ त नक्कली।
बुवाले पनि माया गर्नु? अनि फरक चाहिँ दसैँमा चाहिँ के लाउने अरे?
जामा जामा चाहिँ के सर्ट हो।
यो चाहिँ के हो त?
स्कुल जानु लगाएर आउने।
सर्ट हो? छेत्री कि राई हो तिमीहरू? बाहुन कि राई अरे?
बाहुन बाहुन बाहुन।
बाहुन। बाहुनले राँगा खान्छ खाँदैन? सुँगुर
सुँगुर त हाम्रो आमा दिदीलाई चाहिँ मन परिहाल्छ।
हो?
उता त हुँदाखेरि त खानुहुन्थ्यो होला।
सानोमा खाएको होला हो?
होला, ठुलोमा पनि खानुहुन्थ्यो।
ए मम्मीको नाम चाहिँ के हो त?
पुष्पा पुष्पा चौलागाई।
पुष्पा। पुष्पा के?
को जेठा हो तिमीहरू?
चौलागाई। अनि को जेठो अरे तिमीहरू?
म ऊ जेठो, म कान्छो हो।
पढ्नु चाहिँ कसलाई मन लाग्छ हौ धेरै चाहिँ?
मलाई मन लाग्छ नि।
हो?
मैले भइसकेपछि फेरि उसले नि भन्छ, ऊ पेटैमा हान्छ।
दिमागै छैन एकअलि सोच न, सोच, दिमाग अलिक सोचेर भन न ल।
उल्टे मलाई पो दोष लाउँछ, तिमी पनि मलाई दोष लाउँछौ नि।
को?
त टाउकोमा जोका टुकर पाराको लाग्छ हौ।
अनि होमवर्क चाहिँ धेरै गर्ने को हो त अनि?
म
होइन होला हौ।
ऊ त अलिक थोरै गर्न ढिलै हो नेपालीमा।
इङ्ग्लिसमा चाहिँ?
इङ्ग्लिसमा तपाईँकोमा त ऊ छिटो गर्छ, म चाहिँ ढिलो गरिहाल्छु।
ए तिमीले ढिलो गर्छौ?
आफै भन्छ अनि म आफै कोही बेला भन्छ।
नेपालीमा चाहिँ ऊ ढिलो गर्छ?
कोही कोही बेलामा चाहिँ उसले नेपाली कोन अलिक ढिलो गर्छ भनौँ न।
ए ढिलो गर्छ भनौँ न।
ढिलो ढिलो त तिमीले गर्छौ नि अरू बेलामा त।
छेउछाउमा ठेला ठेला गर्नु हो र? अनि
छिटो चाहिँ ऊ भन्दाखेरि गर नि त त्यो होस्।
हो? ए अनि भात चाहिँ को छिटो खान्छ?
म खान्छु नि, ऊ ढिलो। म त कोही कोही बेला म मात्र हो, जहिले खान्न, जहिले खान्छु।
ए जहिले खान्न। अनि मम्मीले कति कुट्नुहुन्छ होमवर्क गराउँदा?
होमवर्क गराउँदा त धेरै
धेरै कुट्नुहुन्छ? ढिलो गर्छौ क्या र अनि?
हामीलाई म ढिलो गर्छु, ऊ ढिलो गर्छ नि।
ए सुत्नु चाहिँ कोसँग सुत्छौ तिमीहरू?
तिम्रो म बुवासित सुत्छु, मम्मीसित।
मम्मीसँग? ए उनीहरू पढ्न राख्छन् पनि र आफै बिर्सेको भान पनि गर्छन्। उनीहरूको एक्टिङ पढाइमा भन्दा धेरै एक्टिङमा धेरै उनीहरूको रुचि भएको जस्तै भनौँ। अब होमवर्क गऱ्यो भन्दा कस्तो बिर्सेछु मैले त होमवर्क गर्न भन हँसाउने जस्तो। अब उनीहरूलाई धेरै एक्टिभिटिजहरू गर्छन् अनि अब होमवर्क पनि लेख्नु त अब लेखेर ल्याउँछन्, अब ल्याइरहेका पनि छन्। तर अनि यसले चाहिँ गरिनँ, मैले चाहिँ गरेँ, यसले थोरै गर्छ, यसले होमवर्क गर्ने बेलामा के के भन्छ भन्छन्, त्यस्तै त्यस्तै छ। साथीभाइ भन्दा पनि प्रायः उनीहरू दिदीबहिनी नै साथीभाइ जत्तिकै छन्। उनीहरू दिदीबहिनी भएपछि अनि छुट्टा त्यही भएर दुईजनाबाट बेग्लै छुट्याएर राखिदियो। फेरि एकछिनमा के हराएको मोहनी हराएको सर्प जस्तै हुन्छन्। अनि फेरि एकै ठाउँमा राखिदियो, उनीहरू आफू आफूमा अनि त चाहिँ लेखिदिनुहोस् भन्छन्, आफै कुटा कुटेर टाउकोमा उनीहरूको पछि जस्तै गर्छन्, दिमाग छैन यसको भन्छन्। त्यस्तै त्यस्तै रमाइला छन्। साथीहरू छन् मिलेर साथीहरू पनि लाई पनि दिन्छन् छ भने उनीहरूले ल्याऊ मेरो भन्छन्। अनि खानु चाहिँ उनीहरू त्यति धेरै छिटो फास्ट सक्दैनन्। उनीहरूको चाहिँ त्यो अब कम, उनीहरू आफै खाजाहरू टिफिनको खाजाहरू पनि आफै छिटो छिटो खान सक्दैनन्, ढिलो खाइरहन्छन्। त्यो उनीहरू त्यति छिटो चाहिँ छैन उनीहरूको, आफ्नो छिटो स्वभाव छ। अरू जस्तो छट्टपट्ट खाएर खेल्नु जान्छु भन्ने उनीहरूलाई बिल्कुल पनि छैन। उनीहरू चाहिँ अब खाइरहेछन्, त्यो नखाने भनौँ भने अन्तिममा पनि बसिरहेको हुन्छ, अरू खेलिरहेको हुन्छ, उनीहरू त खाइरहेको हुन्छ। अनि किन आफ्नै सुरमा खाइरहन्छन्।
आफ्नै सुरका
अब पढाइ त उनीहरू प्रयास गरिरहेका छन्। अब केटाकेटी छन्, उनीहरूको अलिक अब सानै उमेरमा भएको रहेछ भन्छन्, अब जम्ल्या भएको त्यस्तै हो भएर होला उनीहरू अलिक त्यस्तो उ चाहिँ छैनन् भनौँ न। त्यो धेरै पर्फेक्ट पनि छैनन्, त्यस्तो नजान्ने पनि छैनन्, सामान्यै छन्।
मेरो विचारमा चाहिँ, मेरो विषयमा चाहिँ।
यस मेहनती छन्, पछि प्रगति।
मेहनत गर्छन्, गर्नु चाहिँ। उनीहरूको मजाले हातहरू पनि बसिरहेको छैन, भर्खर भर्खरै त एक्लै आउनु थालेको, नत्र अहिलेसम्म आमाले बोकेर लिएर आउनु भएको थियो। उनीहरू त्यस्तो ढिलो, मतलब उनीहरूको अलिक सुधार अलिक जे ज्यान ठुलो होइन, तर उनीहरूको उस चाहिँ अलिक कमजोर जस्तो, कमजोरी जस्तो देखिन्थ्यो।
शारीरिक कमजोरी
यिनीहरू जम्ल्या नानी हुन्। यिनीहरूको स्वभाव एकै खाले छ। यिनीहरू लेख्न अल्छी मान्छन्, पढ्नलाई जाँगरै गर्छन् र यिनीहरू धेरै एउटा स्तर अनुसार धेरै कुरा गर्न सक्छन्, बनाएर कुरा गर्छन्, जस्तोसुकैसँग पनि यिनीहरू कुरा गर्छन्, बनावटी कुराहरू पनि राम्रै गर्छन्। स्तर अनुसार यिनीहरूको भाषा ल्याङ्ग्वेज राम्रो छ। एउटै स्वभावका छन्। एक्टिङ गरी गरी मैले बिर्सेँ, यसो गरेँ, यसो गरेँ, यस्तो भयो, यस्तो भयो भन्ने यिनीहरूको राम्रो पक्ष छ, रमाइलो छन्। मैले पठन पाठनमा कुनै पनि यसलाई सिकाएको पनि छैन। बाहिरी एक्टिभिटीमा उनीहरूसँग घरायसी कुराहरूमा रमाउने गरिदिन्छु। अनि त्यही भएर धेरै हाई लेभलको कुराहरू गर्छन्। कहिलेकाहीँ हाम्रो नभएको बोल पनि घरमा सुनाइन्छ। अभिभावक रिसेर आएको, सरले फलाना सरले यसो भन्नुभयो भनेको जहाँ भनेकै हुँदैन।
हजुर।
लगभग यिनीहरू चाहिँ हड्डी लुलो भयो भनेर हस्पिटल पनि लगेको थियो। अनि यिनीहरू सापे हुन्छन् भन्ने पनि थियो। तर यसो अब दबाई पानी गरेर यिनीहरू यो अवस्थामा आइपुगे। अभिभावकहरू छ, उनीहरू आफै घर जाने आउने टोइलेट जाने सबै कुराहरू राम्रो छ।
यो कुन क्लास रे? एक क्लास, क्लास 1 है। अहिले के पढ्दै हुनुहुन्छ? नेपाली।
प्राप्ति र प्रगतिसँग कुरा गरिसके पछाडि हामीलाई लाग्यो, पढाइमा सामान्य तर जोसँग पनि बोल्न सक्ने, रमाइलो कुरा गर्ने, ठुलो उमेर समूहको झैँ कुरा गर्ने, दिदीबहिनी मिलेर गफ गर्ने, हरेक बोलीमा कलाकारले अभिनय गरेको झैँ झल्को आउने उनीहरूका अनौठो क्षमता र स्वभाव देखिन्छ। उमेरको वृद्धिसँगै यो क्षमता र कलामा थप निखारपन आओस्, पढाइमा प्रगति हुँदै जाओस्, हाम्रो शुभकामना।